इजरायल इरान बीचको द्वन्द्व नवौं दिनमा पुगेको छ। यसबीचमा महत्त्वपूर्ण सैन्य र कूटनीतिक घटनाक्रमहरू तीव्र भएका छन्। यसैबीच इरानले आक्रमण भइराख्दा वार्ता सम्भव नभएको बताएको छ। विभिन्न देशहरूले आफ्ना नागरिकहरू धमाधम इरान र इजरायलबाट बोलाइरहेका छन् भने नेपालले पनि इरान र इजरायलबाट नेपालीहरू फिर्ता ल्याउन पहल गरिरहेको छ। दर्शकवृन्द, निरन्तरको हवाई कारबाही, इरानको मिसाइल प्रत्याक्रमण र कूटनीतिक पहलबीच जारी यो युद्धले विश्वव्यापी रणनीतिक सन्तुलनमा चुनौती खडा गरेको छ। यसैबीच इजरायली सेनाले मध्य इरानको इस्फहान स्थित मिसाइल भण्डारण केन्द्रमा आक्रमण गरेको दावी गरेको छ। इजरायली रक्षा बल आईडीएफ का अनुसार उक्त कारबाही इरानको आणविक शक्तिलाई कम्तीमा 2 वर्ष पछाडि धकेल्ने रणनीतिक उद्देश्यसहित गरिएको जनाइएको छ। पछिल्लो 24 घण्टामा इरानबाट प्रक्षेपित 35वटा क्रुज मिसाइल र 5वटा ब्लास्टिक क्षेप्यास्त्रलाई खारेज गरिएको आईडीएफले जानकारी दिएको छ। एकातिर सैन्य सङ्घर्ष चर्किँदै जाँदा अर्कातिर वार्ताका लागि देखिएको आशा भने निराशामा परिणत हुँदै गएको देखिन्छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले जेनेभामा युरोपेली प्रतिनिधिहरूसँग भेटपछि कूटनीतिक संवादका लागि ढोका खुल्ला रहेको संकेत गरे पनि युद्धको अवस्थालाई रोक्नु पूर्व वार्ता सम्भव नभएको इरानले बताएको छ। हाल अराघची इस्तानबुल पुगेर अरब र मुस्लिम मुलुकका नेताहरूसँग इजरायली आक्रमणबारे समन्वयमा जुटेका छन्। यसरी दुई देशबीच घात प्रतिघात हुँदा नागरिक फिर्तामा अमेरिका, जर्मनी, फ्रान्स, बेलायत लगायतका देशहरूले आफ्ना नागरिकहरूलाई इरान वा इजरायल जान नदिन सुझाव दिइरहेका छन्। कतिपयले आफ्ना नागरिक धमाधम फिर्ता बोलाउने प्रक्रिया अघि बढाएका छन्। नेपाल सरकारले समेत इजरायल र इरानमा रहेका नेपाली नागरिकको अवस्थाबारे चासो व्यक्त गर्दै उद्धारका लागि तयारी अवस्थामा रहेको जनाएको छ। विदेशी रोजगार विभागका अनुसार दुवै देशमा 400 भन्दा बढी नेपाली रहेको अनुमान गरिएको छ। यो युद्धले Saudi Arab, Turkey, Syria, Yemen, Iraq जस्ता मुलुकहरूलाई अप्रत्यक्ष रूपमा प्रभावित पार्न थालेको छ। खासगरी लेबनान स्थित हिजबुल्लाह र गाजाको हमास समूह मार्फत इरानले इजरायललाई थप दबाब दिने रणनीति लिएको हुन सक्ने विज्ञहरू बताउँछन्। हालको अवस्थामा युद्ध रोक्ने कुनै ठोस संकेत भने देखिएको छैन। अब अन्तर्राष्ट्रिय दबाब नभएसम्म युद्धको अन्त्य नहुने विज्ञहरू दावी गर्छन्।